राख्नु पर्यो नि मोमो। ल हाम्रो दुईजना भदैहरू चाहिँ यो स्कुल पढ्ने भनेर योजनाबद्ध गरेर मिलाएर आयौँ। ल टक्कसँगले पाकिसक्यो। ब्रदर नमस्कार, ब्रदर नमस्कार।
Bye bye
ए गाह्रो छ। Bye bye brother.
Hello guys, म चाहिँ आज होस्टेल जाँदैछु। मेरो फुपूको च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अनि म चाहिँ होस्टेलबाट अन्तिम महिनाको अन्तिम शनिबार, त्यसैले मेरो फुपूको भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला च्यानललाई।
ल ल हाम्रो रियान चाहिँ विदेश गयो।
कुन ठाउँ?
सेलिब्रेसन देश, सेलिब्रेसन देश, सेलिब्रेसन देश गयो। त्यहाँ पनि छ यसको लुगाहरू। राम्रो पढेर टक्कसँगले घरमा राम्रो पढेर अब त्यहाँ झर्छ र खतरा पढेर आउने भयो।
ज्ञानी भएर आउँछ अब।
अब यो नठोक्कै लैजा।
पैसा कमाएर आउनु है।
यसले महिनाको 50,000 कमाइरहेको छ त। अब त्यहाँभन्दा कति कमाउनु। भिडियो ऊ यो यिनीहरू आज विदेश गएको, यहाँ खिचिदिएको के। यो काली पनि काहीँ नभएको उयो पो गर्छ त हौ। सबै त्यो चुहाउला लुगामा, लुगामा चुहाउला। ए रिजन ठिक, यसलाई चाहिँ ठिक्क भइसक्यो। यो तिन भाइ आजदेखिको चाहिँ रियान त एक महिनाको लागि गयो अब देश परदेश। आमा फेरि हाँसेको हाँसेको छ यहाँ।
अरियानी आइज।
ओ रियान घरमा बाई बाई गरिराखेन? पख पख पख। ओ छिटो हिँड छिटो। रिवाज कहाँ गएको? हँ रियान? ल हाम्रो भदैहरू चाहिँ, यो भदै चाहिँ होस्टेल बस्ने हो। अनि यो र यो चाहिँ घरबाटै धाउने हो। स्कुल चाहिँ एउटै हो है, सेलिब्रेसन स्कुल। यो चाहिँ त्यहीँ होस्टेल बस्ने भयो। यो दुईजना चाहिँ घरबाट धाउने भयो। ल टक्कसँगले यिनीहरूलाई चाहिँ अब तिन भाइ भएर चाहिँ घरमा साह्रै उफेर भनेको नपत्याएर एउटा होस्टेल। अब महिनाको अन्तिममा मात्रै, यो महिनाको अन्तिममा मात्रै आउनु पाउँछ एउटा चाहिँ। अनि एउटा चाहिँ दुईजना चाहिँ बिहान 7 बजीदेखिको बेलुकाको 5 बजीसम्म डे बोर्डर्स यिनीहरूको, यो डे बोर्डर्स त्यो होस्टेल।
भाइलाई दे, भाइलाई दे।
ए बाँच्न मिल्दैन। यहाँ पुऱ्याउने मान्छे हामी 3-4 जना छ फेरि। मिलनको छोराहरू 3 जना गए बिहान बिहान 6 बजीदेखिको बेलुकाको 5 बजीसम्म।
6 बजीसम्म
बेलुकाको 5 बजीसम्म। अनि यो भयो महिनाको अन्तिम लास्ट सन्डे र शनि मात्रै आउने भयो।
लास्ट सन्डे।
ल
लास्ट सन्डे चाहिँ शनिबार र आइतबार, आइतबार पनि
ओइ त्यो केटालाई सम्हाल है। रियान यता हेर, तँलाई चाहिँ कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ
कम्प्युटर चलाउनु पाएन, टेन्सन होला। यता फर्किँदा
होइन? कम्प्युटर त उसले थन्काइसक्यो
कहाँ थन्काइराख्यो?
घरमै, अस्तिबाट
कसैले नदिनु है,
कसैलाई नदिन अरे,
चलाइदिनु
म लिन्छु।
यसले चलाउँदै गर्छ नि त,
यसले चलाउनु आउँदैन।
चलाउँछ नि, चलाएपछि पो आउँछ त, त्यसै आउँछ। चक्लेट पनि खानु पायो मिठो मिठो।
2081 साल
कति महिना
1 महिना 6 गते, 1 महिना 6 गतेको दिनदेखि चाहिँ यो चाहिँ होस्टेल बस्नेवाला, यो चाहिँ घरबाट धाउनेवाला।
म त खाइदियो।
जेठा माइला कान्छा। यिनीहरूले घरिघरि मोमो च्यालेन्ज गर्छु अनि करेन्ट चाउचाउ च्यालेन्ज गर्छु भन्थ्यो। अब चाहिँ यिनीहरूले भ्याइँदैन है। अब चाहिँ यिनीहरूले फेरि हामी केक च्यालेन्ज गर्छु भनेर भनिरहेको थियो। त्यो चाहिँ म एक दिन यिनीहरूको केक च्यालेन्ज चाहिँ यसको चाहिँ लास्ट हुन्छ नि, लास्ट शनिबार मात्र घर जानु आउनु पाउँछ। त्यही बेला चाहिँ यिनीहरू तिनजनालाई भेला पारेर केक च्यालेन्ज गर्ने मेरो योजना छ। साथीहरू पर्खेर बस्नुहोला।
हाम्रो पर्ने एउटा
यसलाई नै रहर लागिरहेछ यहाँनिर तान्नुलाई। Bye bye guys. यसलाई नै बोक्छु भन्छ त। ल यसको स्कुल चाहिँ आइपुग्यो है। अब यताबाट हिँड्न भएन, यताबाट।
सुन्दरी मान्छे
रियानलाई तेरो कलेज स्कुल चाहिँ यही हो। यो चाहिँ सबै होस्टेल हो। अनि यता तलतिर स्कुल, खाजा खाने ठाउँ, खेल्ने ठाउँ, खेल्ने त यो त पार्किङ हो,
उतापट्टि छ नि खेल्नु।
सबै पल्लोपट्टि छ। गन्डगोल रहेछ, गन्डगोल।
त्यो रिजनले ज्याकेट के जस्तो बस्यो।
गुड मर्निङ ब्रदर, खै good morning brother, good morning brother. यो छ मसिनोको लागि। Good morning ma'am. ए खै म्यामहरू त रहेनछ त नजिकै त। अनि Riyan, good morning ma'am, good morning sir, good morning ma'am.
Good morning sir. Good morning ma'am.
यो दुईजना चाहिँ क्लास जानेमा रेडीमा छ है। Nice day, ल Nice day, ल ओके म्याम।
Have a good day. भरे गाडीमा सारा आउनु।
हेर त्यो हातमा के छ, गाडीमा सर एकछिनको लागि। एलकेजी युकेजी बेलुकालाई चाहिँ साथी गाडी के हो त्यो बुझेर आउनु है मुना। यता माथिबाट, यता माथिबाट एसएमजी। अब क्लास सबैजना क्लासमा आयो। अब रुँदै रुँदै गयो।
म यहीँ बस्ने हो।
ल हिँड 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 हिँड। झन् त्यता गयो गाडी। टिटिट टिटिट रिजरियट टिटिट रियट।
कान्छाको चाहिँ खेल्ने टाइम भइसक्यो है। कान्छा चाहिँ यहाँ खेल्दैछ, खुसी भइरहेछ अहिले चाहिँ।
वा ल आयो आयो।
अस्ति यहाँनिर क्लासमा आउनु चाहिँ एकदम रिसायो।
लु आऊ, अब तिमी यहाँ गर, यहाँ यहाँ आऊ। आउनु सक्दिनौ हौ त, रोकेर आउने हो नि। गुड गुड। वा ल एकचोटि यहाँ, एकचोटि यहाँ, यहाँ ऊ परैबाट, त्यहाँबाट गएर टक्कसँगले।
यसमा पनि त्यहीँबाट जाने हो, त्यहीँबाट जाने हो, यहाँबाट यहीँबाट जाने हो क्या। यहाँबाट गएर टक्कसँगले हो। वा वा वा, ल ल ल, सुलुलुलुलु, ए लड्छ है। अब फेरि पनि हो, फेरि पनि हो। लु यता आउँदा कान्छा, आज त भदाईको स्कुल हेर्ने दिन। तिमी पढ्ने ठाउँ यहीँ हो, तिम्रो यो स्कुल हो, तिम्रो यहाँनिर पढ्ने ठाउँ। तिमी कहाँ बस्छौ? एकचोटि बसेर हेर त। वा कस्तो देखिँदो रहेछ। वा सो नाइस, कस्तो रहेछ कान्छा? ब्युटिफुल। यस्तो गर्दैन, ब्युटिफुल। गुड। गर्दा आउने ल आइज। अनि तिमीलाई त्यहाँ नाच्दाखेरि गल्यो भने तिमी टक्कसँगले तिम्रो सुत्ने ठाउँ यहाँ हो। देखाउ त एकचोटि, तिमी गल्यो भने सुत्ने ठाउँ यो हो, सुतेर देखाउ त। तिमीलाई निन्द्रा लाग्यो भने नि यहाँ सुत्ने हो। ल सुतेर देखाउ त। गुड। ल सुत्ने ठाउँ यो हो। कान्छालाई गल्यो भने साह्रै सुत्ने ठाउँ यो हो। अब आऊ, ल आऊ। अनि टक्कसँगले उसको रुमहरू चाहिँ उसको यहाँ चाहिँ खेल्ने, रुने, सुत्ने ठाउँ यहाँ टक्कले। अनि त्यहाँबाट त्यहाँ चाहिँ अर्कोपट्टि साथी बस्नु पऱ्यो नि त। तिमी यहाँ बस, यहाँ बस, साथी बस्छ। ल ल ल ल ल ल ल ल ओके। ल अब हामी जाने है उता। अनि अब टक्कसँगले यतापट्टि पढ्ने ठाउँ, यता पनि पढ्ने ठाउँ। यो के हो है यति राम्रो? ल यहाँ पनि यहाँ घर रहेछ, अबे घर रहेछ। अनि यो पनि पढ्ने ठाउँ नै रहेछ, यहाँ पनि पढ्ने ठाउँ बेबीहरूको। यहाँ माथि पुरै यस्तो रङ्गी चङ्गी फुलै फुल छ वहाँनिर। ल ल तिमी निस्क, लु जाउँ अब उतापट्टि। मामु फेरि उता हेरिराख्नु भएको छ। ओके यताबाट यताबाट यता। ल रिजनले स्कुल सबै पुरै घुमिसक्यो है। यताबाट चाहिँ कान्छाले माम खाने ठाउँ, माम खानु चाहिँ यो बाटो जानुपर्छ है। कान्छा कस्तो लाग्यो? ठुलो ग्राउन्ड छ। लु कुरा ल यता हेर कान्छा। ऊ अनुष्का दिदी यहाँ माथि बस्छ। ल ल ल हाम्रो रियाजको साथी अहिले भर्खरै साथी भएको है। है दाजु चाहिँ कति छिटो हल्लाउन आएछ त? धेर नहल्ला भाइ, लड्छ। बिस्तारै बिस्तारै। ल कस्तो लाग्यो? धेरै नहल्ला भाइ, रियान धेरै नहल्लाउ, लड्छ। सबै स्टुडेन्टहरू admission open, admission open, admission open है। दुःख दिइराखेको छ यिनीहरूलाई। ल हाम्रो सहरमा चाहिँ यो पनि हिँड्दै रहेछ है। न आँखा नि छेकिदिएछ।
यहाँ सँगै रहेछ नि। अनि निर्मला दिदीलाई चाहिन्छ।
सिङ्गल त यही होला, सिङ्गल नि। ल दिनेशलाई पनि चाहियो भने चाहिँ यहीँ छ है। त्यो जुटको चाहिँ कति कति पर्दो रहेछ है?
हस् त साथीहरू, मेरो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु।
जुट एउटा हुन्छ नि त, त्यो जुटको अर्को चाहिँ फर्मवाला चाहिँ भाँचिन्छ, जुटको चाहिँ राम्रो हुन्छ क्या।
आजको भिडियो चाहिँ यहीँसम्म छ। यहाँ चाहिँ हामीले भदाईको लागि यो हेर्नु गएको थियो नि त म्याट, त्यही हो होस्टेलको लागि।